नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, पश्चिम नेपाल आक्रान्त भइराखेको छ। अहिले जाजरकोट र रुकुममा गएको भूकम्पको कारणले जति जनधनको क्षति भएको छ त्यसले सिङ्गो मुलुक आहत भएको छ। भूकम्पले दुईवटा जिल्लालाई धेरै असर गरेको छ, बाँकी जिल्लामा कम्पन मात्र भएको। तर दुईवटा जिल्लामा भएको क्षतिले सिङ्गो राष्ट्र मात्र होइन, अन्तर्राष्ट्रिय जगत नै तातेको छ। नेपालमा यति धेरै क्षति भयो भनेर। यो क्षति यति धेरै हुँदै गर्दाखेरि नेपालमा पूर्व तयारीको स्थिति किन कमजोर भयो भन्ने आज पनि ठूलो बहसको विषय बनिराखेको छ। अहिले सरकार, राजनैतिक पार्टी, स्वयंसेवकहरू चाहिँ तत्काल उद्धारमा, राहतमा, त्यसपछि पुनर्स्थापनमा, त्यो कुरामा केन्द्रित भइराखेका छन्। जाजरकोट र रुकुममा भएको यो क्षतिमध्ये सबैभन्दा ठूलो क्षति जाजरकोटमा भएको छ। पहाडी जिल्ला मध्यपश्चिमको, र त्यो पहाडी जिल्लामा भएको क्षति र कच्ची घरहरू जसरी पल्टेका छन्, त्यसले जसरी मानिसहरूलाई थिचेको छ, त्यो हेर्दाखेरि निकै हृदय विदारक तस्बिरहरू, भिडियोहरू हामी हेरिराखेका छौँ, देखिराखेका छौँ। कैयौँ उद्धारकहरूले यस्तो अवस्थाबाट पनि मानिसहरूलाई उद्धार गरेका छन्, जीवितै बचाएका छन्। त्यो हेर्दाखेरि जिउँदो भगवान ती उद्धारकहरूलाई भन्न मन लाग्छ। वास्तवमै उनीहरूले त्यस्तो कडा मेहनत गरेर माटोमा पुरिएका मानिसहरूलाई पनि उद्धार गरेर जिउँदो मानिस बनाएका छन्, हाँस्ने, खेल्ने, डुल्ने बनाएका छन्। यो सानो कुरा होइन। र पनि 157 जनालाई हामीले गुमाउनु परेको छ। घाइतेहरूको सङ्ख्या बढिराखेको छ, 208 पुगिसकेको छ। यो क्रम बढ्दो छ, उद्धारकहरूले भनि नै राखेका छन्। र दृश्यहरू हेर्दाखेरि अहिले पनि त्यहाँ यति ठुलो क्षति कसरी हुन सक्यो, यो अहिले पनि अनुमानकै विषय बनिराखेको छ। क्षति कति भएछ अहिले पनि अध्ययनकै विषय बनिराखेको छ। यति ठुलो क्षतिको कारण के होला त्यो पनि अध्ययनकै विषय बनिराखेको छ। तर 6.4 रेक्टर स्केलको भूकम्पले जाजरकोट र रुकुम पश्चिमलाई जसरी धेरै प्रभावित पारेको छ, त्यो हेर्दाखेरि अरू पनि उत्तिकै सचेत हुनुपर्ने स्थिति छ। त्यहाँ पुर्याएको क्षतिको दृश्य चाहिँ हेरी नसक्नुको छ। क्षति निकै ठुलो भएको छ। मध्य पश्चिममा भएको यो क्षतिलाई कसरी छिट्टैभन्दा छिटै कम गर्ने, उद्धार कसरी छिटो गर्ने भनेर स्वयं प्रधानमन्त्री त्यहाँ पुगेको विषय निकै धेरै सराहना गरिएको विषय छ। प्रधानमन्त्री चढेर गएको हेलिकप्टरले नै बिरामीहरूको उद्धार गर्ने, अस्पतालसम्म लैजाने यी कामहरू गरेको छ। बाँकी नेपालगञ्जसम्मका अस्पताल र काठमाडौँकै पनि अस्पतालहरूलाई तयारी हालतमा राखिएको कुरा विदितै छ। र सरकारले राहतको कुरा पनि सँगसँगै लिएर गएको छ। उद्धार सँगसँगै राहत भनेर जसका घर भत्किएका छन् ती घर भत्किएका हरेक परिवारलाई 3 लाख रुपियाँ सहयोग स्वरूप दिने भनेको छ। जसले परिवारजन गुमाएका छन् ती मृतक परिवारलाई 2 लाख रुपियाँ दिने सरकारले भनेको छ। र भूकम्प प्रभावित यी दुई जिल्लामा 5-5 करोड रुपैयाँ केन्द्रीय सरकारले घोषणा गरेको छ, हामी यो पठाउँछौँ भनेर। प्रदेश सरकारहरूले पनि यही ढङ्गबाट घोषणा गरेका छन्। राजनीतिक पार्टीहरूमा नेपाली कङ्ग्रेसले 50 लाख रुपैयाँ घोषणा गरेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले 25 लाख रुपैयाँ घोषणा गरेको छ। अन्य राजनीतिक पार्टीहरूले पनि आफ्नै ढङ्गबाट यसको व्यवस्थापन गरिराखेका छन्। मूल कुरा चाहिँ घटना भए लगत्तै प्रधानमन्त्रीले र सरकारले जुन तदारुकता देखाए त्यो सराहनीय विषय छ। कतिपय मानिसले प्रधानमन्त्री किन जानु जरुरी थियो यो पनि भनेको देखिएकै छ। यहाँ बसेर नीति निर्माण गरिदिए भइहाल्थ्यो त्यो पनि सुनिएकै विषय छ। तर कार्यकारी प्रमुख प्रभावित क्षेत्रमा गएर प्रत्यक्ष अवलोकन गर्ने र त्यसपछि त्यसको लागि आवश्यक पर्ने व्यवस्थापन गर्ने यो राम्रै कुरा हो। यो लोकतन्त्रमा यति भएन भने राजा महाराजा जस्ता हुन्छन् कार्यकारी प्रमुखहरू। त्यसै कारणले पनि निर्वाचित कार्यकारी प्रमुख प्रभावित क्षेत्रमा गएको राम्रो र गइसकेपछि एक्सनमा उत्रनु पर्दछ। एक्सनमा चाहिँ सरकार कसरी उत्रदैछ यो कुरा बुझ्न जरुरी रहेको छ।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 13औं बैठक बसिराखेका छौँ र यो बैठकमा संक्षिप्त भए पनि जे छलफल र सुझाव टिप्पणीहरू आए ती सबै सकारात्मक छन् र ती सबैको आधारमा नै हामीले यो बैठकका निर्णयलाई अन्तिम रूप दिनेछौँ। म सबैलाई धन्यवाद भन्न चाहन्छु। हिजो यो भूकम्प गइसकेपछि सरकारको तर्फबाट, विभिन्न मन्त्रालयहरूको तर्फबाट, सुरक्षा निकायहरूको तर्फबाट, प्रदेश र स्थानीय तहबाट पनि र सबै राजनीतिक दलहरूको तहबाट पनि जो इमिडिएट तुरुन्त नै त्यसको बारेमा आफ्नो ठाउँबाट पहल लिने काम भयो, त्यसले जनतामा पनि सकारात्मक सन्देश पनि गएको छ। जनता त्यत्रो पीडामा पनि चाहिँ राज्य छ, हामीलाई हेर्ने सरकार छ भन्ने सन्देश चाहिँ हिजो राम्रोसँग गएको छ। म सम्बन्धित सबैलाई पनि यो तुरुन्तै पहलका निम्ति धन्यवाद भन्न चाहन्छु। अब हिजो हामीले गर्नुपर्ने भनेको खोज, उद्धार र उपचारमा केन्द्रित, घाइतेहरूको उपचारमा केन्द्रित हुनुपर्ने थियो पहिलो काम। त्यो काम मूलभूत रूपमा हामी सफलतापूर्वक सम्पादन गर्यौँ। अघि जाजरकोटको माननीय मन्त्रीजी शक्तिजीले जे भन्नुभयो त्यो साँचो कुरा नै हो। हामी मूलभूत रूपमा सफलतापूर्वक हिजो गर्नुपर्ने कार्यभार जिम्मेवारी हामीले पुरा गर्यौँ। अब हामीले राहत र चाहिँ पुनर्स्थापनातिर केन्द्रित हुनुपर्ने छ र राहततिर केन्द्रित हुने सन्दर्भमा यहाँ कुरा आइ नै सकेको छ। जाडोको मौसम पनि आउँदैछ, त्यसलाई पनि मध्यनजर गरेर चाहिँ हामीलाई टेन्ट, पाल अनि ब्ल्याङ्केट, स्लिपिङ ब्याग यस्ता सामानहरू, अलि न्यानो कपडाहरूको बढी आवश्यकता देखिन्छ भने अब उपचार प्रक्रियालाई अझ प्रभावकारी बनाएर लैजाने आवश्यकता त रहि नै राख्छ। मैले लामो व्याख्या नगरिकन यो पुनर्स्थापनासँग सम्बन्धित कुरा नै मुख्य कुरा छ भन्ने लाग्छ। 72को भूकम्पपछि हामी यहाँ मान्य मन्त्रीजीहरूले र अरू टिप्पणीकारले पनि राख्नुभयो, नेपाल प्राकृतिक विपदाग्रस्त देश चाहिँ हो, तर यसको निम्ति पूर्व तयारी जति राज्यले गर्नुपर्ने र जनतामा जति चेतना अभिवृद्धिको निम्ति हामीले पहल गर्नुपर्ने हो त्यो पुग्दैन। घटना घटेपछि केही समय त हामी सक्रिय हुन्छौँ, तर त्यसको पूर्वाधारहरू निर्माण गर्ने, पूर्व तयारी गर्ने, सामानहरू सामग्रीहरू पनि चाहिँ स्टोर गरेर राख्ने जिल्ला जिल्लामा, त्यतातिर हाम्रो ध्यान त्यति जाने गरेको छैन। त्यसकारण अहिले अब तत्काल राहतको निम्ति हामी पहल गर्छौँ। अहिले यहाँ कुरा आइ पनि सक्यो, जसरी हिजोको दिनको कार्यभार हामीले राम्रोसँग गऱ्यौँ, अब आज भोलि पर्सि हामीले फेरि राहतको निम्ति अधिकतम राम्रो गर्न बल गर्नुपर्छ र पुनर्स्थापनाको निम्ति चाहिँ यहाँ जो तर्क उठ्यो, मैले भर्खरै मन्त्री परिषदको बैठकमा पनि यो विषय राखेको छु। हामीलाई चाहिँ प्रभावकारी पुनर्स्थापनाको निम्ति आवश्यक पर्ने ऐनको व्यवस्था, कार्यविधि र संरचनाको व्यवस्था गर्ने बारेमा हामीले सोच्नुपर्ने हुन्छ। हाम्रो भइरहेका रेगुलर हाम्रा संरचनाहरू, हाम्रो नियमित विधि प्रणालीहरूले चाहिँ हामी पुनर्स्थापनालाई प्रभावकारी ढङ्गले सम्पादन गर्न सक्दैनौँ। त्यसकारण विगतका अनुभवहरूको पनि समीक्षा गरेर, खास गरी 72का अनुभव हामीले प्राधिकरण बनाएर गरेका, त्यसभित्रका सकारात्मक, त्यसभित्रका कमी कमजोरी पनि छन्, फेरि ती कमी कमजोरीहरूको पनि राम्रो समीक्षा गरेर आउने दिनको निम्ति एउटा नयाँ चाहिँ तपाईँको ऐन, विधि, संरचना सहित अझ प्रभावकारी ढङ्गले पुनर्स्थापनाको काम अगाडि बढाउनु पर्छ। मैले मन्त्री परिषदमा पनि भने, म यो बैठकमा नि भन्न चाहन्छु, एक दुई दिन गृह कार्य गरेर यो विषयमा आवश्यक निर्णय लिनुपर्दछ भन्ने।
सरकार एक्सनमा उत्रिएको छ। यसपटक अघिल्लो पटक अर्थात् 2072 सालको भूकम्पमा जस्तो विलम्ब भएको कमै पाइयो। त्यति बेला त प्रधानमन्त्री पनि विदेशमा हुनुहुन्थ्यो। अहिले प्रधानमन्त्री पनि यहीँ, आकस्मिक बैठक पनि तुरुन्तै बस्यो। प्रधानमन्त्रीले तुरुन्तै स्थलगत भ्रमण गरेर त्यहाँ के भएको रहेछ त्यो कुरा पनि बुझे। मानिसहरूलाई ढाडस दिने, उद्धार गर्ने, उपचार गर्ने, राहतको प्रबन्ध गर्ने यी सबै काम छिट्टै हुन सक्यो। यो एउटा राम्रो पक्ष हो। तर जति मानिसलाई मृत्युको मुखबाट जोगाउन सकिन्थ्यो त्यो हाम्रा कच्ची संरचनाहरूले गर्दा सकिएन। पूर्व तयारी कमजोर भएको हुनाले सकिएन। मध्यरातमा भूकम्प गएको हुनाले सकिएन। अब हामीले यसतर्फ पनि सोच्नु पर्दछ। सोच्ने कुरालाई बन्द गर्नुहुन्न। हतारमा जे जे हुन्छ अनि हतारमै काम गर्ने परिपाटीबाट, योजनाबद्ध ढङ्गबाट काम गर्ने परिपाटी निर्माण गर्नुपर्दछ। त्यति भएपछि हामीले यस्ता जब प्राकृतिक विपत्तिहरू पर्दछन् ती प्राकृतिक विपत्तिमा उद्धारलाई पहिलो प्राथमिकता, उपचारलाई सँगसँगैको प्राथमिकतामा राख्नुपर्दछ। अहिले पनि सरकारले 3 क्याटेगोरीमा राखेर उपचारको कुरालाई अघि बढाएको देखिन्छ र भूकम्पबाट जति मानिसहरू घाइते भएका छन् तिनको राज्यले निःशुल्क उपचार गर्छ, सरकारले यो घोषणा गरेको छ।
विशेष गरी जाजरकोट र रुकुममा गएको भूकम्पको पराकम्पनबाट क्षति भएका चाहिँ बस्तीहरू, चाहे त्यो मानवीय क्षति होस् चाहे भौतिक संरचना होस्, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा नै छलफल केन्द्रित रह्यो। र म स्वास्थ्य मन्त्रीको हैसियतले स्वास्थ्यको बारेमा कुरा गर्नुहुन्छ भने चाहिँ मैले हिजो बिहानैबाट सम्पूर्ण घाइतेहरूको उपचार निःशुल्क हुन्छ भनेर मैले बोलिसकेको छु। त्यही अनुसारले हामीले सबै अस्पतालहरूलाई चाहिँ सूचना पनि जारी गरिसक्यौँ कि जो जो आए त्यो ठाउँबाट चाहिँ उपचार गर्नका लागि तपाईँहरूले निःशुल्क गर्नुहोस्, त्यसको चाहिँ प्रतिवेदन स्वास्थ्य मन्त्रालयलाई पेस गर्नुहोस्, त्यो हामी व्यवस्थापन गर्छौँ भनिसकेको हुनाले यो निःशुल्क हुन्छ सबै, जति ठुलो उपचार गर्नुपर्ने भयो, जति महँगो उपचार गर्नुपर्ने भयो भने पनि। र छिमेकी जिल्लाहरू, त्यो सम्बन्धित जिल्ला बाहेक छिमेकी जिल्लाहरूलाई पनि हामीले अलर्ट गरेका छौँ। र काठमाडौँ पनि वीर ट्रमा, गङ्गालाल टिचिङ हस्पिटलहरू जस्तालाई अलर्ट राखेका छौँ र कुनै पनि अवस्थामा चाहिँ पऱ्यो भने काम गर्ने हिसाबले। र अहिलेसम्म रेस्क्यु गरेको बिरामी गर्नुपर्नेहरू लगभग लगभग टुङ्गिएको छ। र अहिले सुर्खेतबाट एकजना तेज बहादुर शाह नाम गरेको एउटा बिरामीको मेरुदण्ड भाँचिएको छ भन्ने छ, त्यसलाई पनि अहिले क्याबिनेटमा कुरा राख्यौँ, तुरन्त काठमाडौँ ल्याउनु पर्ने छ, त्यो आज ल्याइन्छ। र अरू रेस्क्यु गर्न पर्ने विशिष्ट अवस्थाका बिरामीहरू चाहिँ अहिले रेस्क्यु गर्नुपर्ने बाँकी छैन र उपचार सबैको भइरहेको छ।
आजको क्याबिनेटको निर्णय चाहिँ?
अब आजको क्याबिनेटको निर्णयमा पनि निःशुल्क गर्ने कुरा जो हिजो घोषणा हामीले गरिसके र मन्त्रीको हैसियतले अप्ठ्यारो बेला गरिसकेका थियौँ, त्यो कुरालाई अनुमोदन भएको छ। र त्यसपछि अब घर बनाउनेदेखि लिएर अब यो खाद्यान्न बसोबासको लागि तत्काललाई टेन्ट वा त्रिपालदेखि लिएर अब केही गइसकेको छ। मेडिसिनहरू पनि अन the way कहीँ गाडीबाट गइरहेको छ, कोही हेलिकप्टर गएको छ, कोही अहिले चाहिँ एयरपोर्टमा स्ट्यान्ड बाई छ। र खाद्यान्नहरू पनि अब त्यो क्रम आजबाट चाहिँ सुरु हुँदैछ भने अब मलाई लाग्छ 3 दिन जति भित्रमा घटनास्थलमा कुनै पनि कुरा कमी कमजोरी तत्काललाई नहुने गरी काम सरकारले गर्छ। र लङ टर्मको कुरा भनेको चाहिँ बसोबासको व्यवस्थाको कुरा हो, त्यसलाई पनि आर्थिक रूपमा सरकारले दिने व्यवस्थापन पनि गर्ने र हिजो 72 सालको भूकम्प गएको बेलामा भए गरेका निर्णयबाट देखिएका केही कमी कमजोरीहरूलाई समेत सच्याएर प्रभावकारी ढङ्गबाट भूकम्प पीडितहरूको उद्धार, राहत र चाहिँ रिकन्स्ट्रक्सन सबै कुरामा ध्यान दिने गरी काम गर्ने भन्ने हाम्रो भएको छ।
आर्थिक कुरामा कति सपोर्ट गर्ने भन्ने कुरो।
आर्थिक कुरामा चाहिँ अहिले छलफलको विषय टुङ्गिसकेको छैन। पहिलाको भन्दा पहिला 3 लाख रुपियाँ दिएको हो, त्यसमा केही बढाउने छलफल भएको छ र त्यो विषयमा चाँडै अब टुङ्ग्याउने कुरा छ। प्रस्तावको कुरा गर्ने हो भने हामीले आफ्नो ढङ्गले राखेका छौँ, त्यो चाँडै टुङ्गिन्छ। र अनि अर्को चाहिँ अहिले हाम्रा मित्र राष्ट्रहरूले पनि सहयोग गर्ने कुराहरू जस्तै भारत, चीन, अमेरिका लगायत देशहरूबाट आइरहेको छ। त्यो चाहिँ सरकारले कस्तो किसिमको सहयोग उहाँहरूबाट लिने भन्ने कुरा छलफल गरेर निर्णय गरेर मात्रै अब त्यो कुरा भन्ने र अहिले सहयोग जसले दिए पनि स्वीकार्ने, तर कस्तो सहयोग लिने भन्ने कुरा चाहिँ सरकारले आफैले मापदण्ड बनाउने कुरामा छलफल भएको छ।
सरकारका यी घोषणाहरूले थोरै आशा पलाएका छन्। स्थानीय तहले जसरी खटेको छ त्यसले उनीहरूको मुक्त कण्ठले प्रशंसा गर्न मन लागेको छ। छिटपुट घटनाहरू उचनिच भएका नदेखिएका होइनन्, तर विपदको बेलामा कमजोरी औँलाउने भन्दा पनि त्यहाँनेरि सहयोग पुर्याउने महत्त्वपूर्ण कुरा हुन्छ। जसले सहयोग पुर्याउन सक्यो, जसले मद्दत गर्न सक्यो, त्यो मद्दतले एकजना मानिसको ज्यान जोगाउन सक्दछ। यो कुरालाई हेक्का राख्नु पर्दछ। अफवाह फैलाउनु, टीका टिप्पणीहरू गर्नु, यहाँ बसेर सोफामा बसेर मजाले आलोचना गर्न सकिन्छ, तर प्रभावित क्षेत्रमै गएर साँच्चीकै काम गर्न कठिन छ। यस्तो बेलामा कतिपय मानिसहरू चाहिँ चर्चाको भोका पनि देखिएका छन्, जो जाने सेल्फी खिच्ने, मैले यसरी सहयोग गरेँ भनेर आफ्नो प्रशंसा आफै गर्ने, चर्चा बटुल्ने, यो खेती पनि चलि नै राखेको छ। यसलाई रोक्न पनि सरकारले जसले जति सहयोग गर्ने हो सरकारको कोषमा गर भनेर त्यो पनि उर्दी जारी गरिसकेको छ। यो कुरालाई पनि हेक्का राख्न जरुरी छ। यी सबै कुरालाई ध्यान दिएर सरकारले 18वटा निर्णय गरेको छ। तत्काल मन्त्री परिषदको बैठक बसेर यो भूकम्प प्रभावितहरूको लागि काम लाग्ने 18वटा निर्णय सरकारका के के हुन् त्यो कुरा हामी यहाँनिर प्रस्तुत गर्दैछौँ।
खास गरेर यो हाम्रो हिजोको भूकम्पलाई केन्द्रबिन्दुमा राखेर आजको मन्त्री परिषदको बैठक आकस्मिक ढङ्गले बोलाइएको थियो र मन्त्री परिषदले यिनै विषयलाई मात्रै केन्द्रबिन्दुमा राखेर केही निर्णयहरू गरेको छ। सम्वत 2080 कार्तिक 17 गते राति 11:47 मा जाजरकोट र रुकुम पश्चिम जिल्लामा जाजरकोट जिल्लाको बारेकोट गाउँपालिका 1 रामी डाँडालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पका कारण ठूलो मात्रामा भएको धनजनको क्षतिप्रति नेपाल सरकारको तर्फबाट गहिरो दुःख प्रकट गर्दछ भन्ने निर्णय गरिएको छ। उक्त भूकम्पमा परी निधन भएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्ने, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि मन्त्रीपरिषदको बैठकले गरेको छ। खोज, उद्धार, तत्काल राहत र घाइतेहरूको निशुल्क उपचारमा प्राथमिकता दिने, साथै भूकम्पबाट विस्थापित भएका परिवारलाई अस्थायी आवास र सुरक्षा प्रबन्ध, खानेकुरा सहितको सुरक्षा प्रबन्ध मिलाउने भन्ने पनि निर्णय भएको छ। र सुर्खेतलाई मुख्य सम्पर्क स्थल र नेपालगञ्जलाई सहायक सम्पर्क स्थल बनाई खोज, उद्धार र राहत सम्बन्धी एक कार्य एकद्वार प्रणालीबाट हुने व्यवस्था मिलाउने भन्ने पनि निर्णय भएको छ। मृतक परिवारलाई तत्कालका लागि प्रति परिवार 2 लाखका दरले राहत उपलब्ध गराउने भन्ने निर्णय भएको छ। छिमेकी लगायत मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट औपचारिक रूपमा प्रस्ताव भएको सहयोग स्वीकार गर्ने तथा त्यस्तो सहयोगका लागि नेपाल सरकारको तर्फबाट धन्यवाद ज्ञापन गर्ने भन्ने पनि निर्णय भएको छ। भूकम्प पश्चात तत्काल खोज, उद्धार, राहत र घाइतेको उपचारमा खटिने सरकारी निकाय, स्थानीय तह, प्रदेश सरकार, व्यक्ति एवं सङ्घ संस्थालाई विशेष धन्यवाद दिँदै जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय गरी यसलाई निरन्तरता दिन आग्रह गर्ने भन्ने पनि निर्णय भएको छ। प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा रकम जम्मा गर्नेलाई धन्यवाद दिँदै सहयोगका लागि अपिल गर्ने भन्ने निर्णय पनि भएको छ। भूकम्पबाट क्षति भएका सडक, सञ्चार लगायतका संरचना तत्काल मर्मत सम्भार गरी तत्काल सञ्चालनमा ल्याउने व्यवस्था सम्बन्धित निकायले गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर क्षतिग्रस्त क्षेत्रको पुनर्निर्माणलाई एकीकृत कार्ययोजना बनाई अघि बढाउने भन्ने पनि आजको छलफल र निर्णयको विषय थियो।
जीविकाका स्रोतको संरक्षण र पशुधन सुरक्षाको व्यवस्था मिलाउने भन्ने पनि निर्णय यहाँ भएको छ। राहत तथा उद्धारमा खटिने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र अन्य कर्मचारीलाई नियमानुसार दैनिक खाजा खर्च उपलब्ध गराउने भन्ने पनि निर्णय गरिएको छ। र सहरी विकास मन्त्रालयले जाजरकोटलाई आधार मानेर भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माण कार्य अघि बढाउने, पुनर्निर्माण कार्य अघि बढाउँदा भूकम्प प्रतिरोधात्मक संरचना एक वर्षभित्र निर्माण गरिसक्ने भन्ने पनि निर्णय भएको छ। र त्यसै गरेर यो भूकम्पबाट आवास क्षति भएका परिवारलाई अस्थायी बसोबासका लागि टहराहरूको निर्माण गर्ने अघि पनि त्यो आइसक्यो, यो पनि निर्णय भएको छ। भूकम्पबाट प्रभावित व्यक्तिहरूको सरकारी स्वास्थ्य संस्थाहरूले निशुल्क उपचारको व्यवस्था गर्ने भन्ने पनि निर्णय गरिएको छ। त्यो हिजो पनि घोषणा भइ नै सकेको छ यो विषय। राष्ट्रिय विपदको यस घडीमा धैर्य धारण गर्न सबैलाई आग्रह पनि आजको मन्त्रीपरिषदको बैठकले गरेको छ। सावधानीका निमित्त भूगोलको अध्ययनका आधारमा मात्रै आगामी दिनमा बस्ती विकास गर्ने व्यवस्था मिलाउने निर्णय पनि आज गरिएको छ। र विपद प्रभावितहरूको लागि आवश्यक पर्न सक्ने राहत तथा उद्धार सामग्रीहरू पूर्व तयारी स्वरूप हरेक जिल्लामा रिस्टोरिङ गरेर राख्ने भन्ने पनि निर्णय भएको छ। र यसपटक चाहिँ खास गरेर विपदका प्रभावितहरूको उसमा जिल्लाहरूमा रहने भए, तर आगामी दिनमा यो सबै जिल्लाले यो विपदका सामग्रीहरूको निम्ति स्टोर गरेर सबै जिल्लाहरूले यसलाई एउटा अभियानकै रूपमा अथवा एउटा निर्णयका रूपमा एउटा सानो संरचना निर्माण गरेर अगाडि बढाउनु पर्छ भन्ने पनि प्रधानमन्त्रीज्यूले यो प्रस्ताव राख्नुभएको छ र यो विषयमा पनि निर्णय भएको छ।
सरकारले एक्सनमा उत्रिएर जुन काम गरेको छ त्यो कामको लागि धन्यवाद। तर जति मानिसले ज्यान गुमाउनु पर्यो, जति मानिसले आफ्नो आवास गुमाउनु पर्यो, यो कुराको पूर्ति कसरी हुने, यो कुरालाई ध्यानपूर्वक हेर्न जरुरी रहेको छ। एउटा उपमेयर आफ्नो सानो आफूसँग आश्रित भएको परिवारजनलाई पढाउँछु भन्दै आएको मानिसले दुवैजनाले ज्यान गुमाउनु परेको छ। यो बडा हृदय विदारक घटना छ। उनले कस्तो मर्म छुने खालको अन्तिम सन्देश दिएको त्यो दृश्य पनि हामीले हेरि नै सकेका छौँ। यसले अलिकति मानिसलाई भावनात्मक पनि बनाउँदछ। त्यसकारणले यस्ता घटनाहरूमा ध्यान दिन जरुरी छ। भूकम्पले धन जनको जति क्षति हुन्छ, मानवीय क्षति जति हुन्छ, मानसिक रूपमा उत्तिकै आघात पनि पुर्याउँछ। मानिसहरू अहिले पनि पालमुनि, चोकमा, सडकमा, खुल्ला स्थानमा बसिरहेका छन्। घर देख्दा नै उनीहरूलाई डर लागिराखेको छ। र ठुलो भूकम्प 6.4 रेक्टर स्केलको जसरी गयो, त्यसपछि झन्डै झन्डै 4-5वटा पराकम्पहरू पनि गइरहेका छन्। अर्थात् लगातार भूकम्पहरू गइ नै राखेका छन्। धेरै भूकम्पविदहरूले पश्चिम नेपालमा भूकम्प लगातार गइरहेको छ र जाने सम्भावना पनि छ भनेर त्यसको वैज्ञानिक ढङ्गबाट अध्ययन गर्दै सचेत पनि गराएका थिए। अलि अगाडि बझाङमा गयो, अहिले जाजरकोटमा गयो। तर सचेतनाको हाम्रो पाटो भने बडा गम्भीर खालको छैन। त्यो हाम्रो बाक्लो गैँडाको छाला जस्तो छ, जसलाई जति भने पनि जति छेडे पनि छुँदै छुँदैन। असर हामीले देख्न थालेका छौँ र यो असर देखि नै रहँदाखेरि राजनीतिक पार्टीहरूले आफ्ना कार्यकर्ता मार्फत आम जनतालाई अपिल गरेर र कार्यकर्ताहरूलाई परिचालन गरेर यसपटक छिटै उद्धारको लागि र उद्धारकर्ताहरूलाई मद्दत गर्ने काम पनि गर्न थालेका छन्, जसमा पार्टीहरूले तुरुन्तै बैठक बस्ने, आफ्ना सार्वजनिक कार्यक्रमहरू स्थगित गर्ने, भाषणका फुलमाला लगाउने कार्यक्रमहरू स्थगित गर्ने, उद्धारमा राहतमा केन्द्रित गर्ने भनेर उनीहरूले आफूलाई केन्द्रित पनि गर्न थालेका छन्।
नेपालको मध्यपश्चिम अथवा कर्णाली प्रदेशको जाजरकोट र रुकुम पश्चिममा केन्द्रबिन्दु बनाएर गएको विनाशकारी भूकम्पबाट धेरैको ज्यान गएको, जनधनको क्षति भएको र सयौं मानिसहरू घरबार विहीन भएको अवस्थालाई नेपाली कङ्ग्रेसले गम्भीर र दुखद घटनाको रूपमा लिएको छ र यो घटनालाई आधार बनाएर यसै विषयमा आज बैठक बस्यो र बैठकले भूकम्पबाट प्रभावितहरूलाई तत्कालै उद्धार गर्नका लागि, राहतका लागि, पुनर्स्थापनाका लागि गम्भीर रूपमा सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ र सँगसँगै तत्कालै राहत सामग्री उपलब्ध गराउनका लागि, उनीहरूको स्वास्थ्य उपचारमा प्रभावकारिता ल्याउनका लागि पार्टीको तर्फबाट पार्टी सदस्यहरूले जम्मा गरेको रकमबाट, कोषबाट 50 लाख रुपियाँ दिने हामीले हिजै निर्णय गरिसकेका थियौँ। कार्य सम्पादन समितिले आज त्यसलाई अनुमोदन गरेको छ र सँगसँगै यो रकम पर्याप्त होइन, त्यसो भएको हुनाले अझै थप रकम त्यहाँ पुर्याउनका लागि, बजेट पुर्याउनका लागि पार्टीले पार्टी सङ्गठनभित्रका सम्पूर्ण पदाधिकारी, सदस्यहरू, जनप्रतिनिधिहरूलाई पार्टीको विपद व्यवस्थापन कोषमा रकम जम्मा गर्नका लागि हार्दिक अपिल गर्ने निर्णय गरेको छ र सोही अपिललाई आधार बनाएर पार्टीका केन्द्रीय सदस्य जीप श्रिङ लामाले आजै रु 11 लाख रुपियाँ जम्मा गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सँगसँगै नेपाली कङ्ग्रेसका पूर्व सांसद दिव्यमणि राज भण्डारीले 5 लाख रुपियाँ दिने उहाँले निर्णय पनि गरिसक्नु भएको छ र यो एउटा निर्णय हामीले राहत कोषमा जम्मा गर्ने कुरा गर्यौँ र अर्को सरकारको गम्भीर ध्यानाकर्षण गराउने कुरा गरेका छौँ र सँगसँगै त्यहाँ राहत वितरणमा अनियमितता नहोस्, पक्षपात नहोस् र सँगसँगै अति विपन्न, गरिब र घरबारविहीन मानिसहरू जसको विकल्प छैन उनीहरूमाथि कतै अन्याय हुन्छ कि र उनीहरू राहत सामग्री प्राप्त गर्नबाट उनीहरूले चाहिँ पुनर्वासको व्यवस्थापनमा कतै पक्षपातबाट ओझेलमा पर्छन् कि भन्ने कुरालाई पनि गम्भीरता साथ लिएर नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिका महामन्त्री द्वयको संयोजकत्वमा त्यहाँ एउटा विपद व्यवस्थापनका सँगसँगै सबै कामहरू गर्ने गरी अनुगमन तथा सहजीकरण समिति निर्माण गर्ने र त्यसले स्थलगत अनुगमनदेखि सबै सामग्रीहरू परिचालन, राज्य संयन्त्र परिचालन, पार्टी पङ्क्तिको परिचालनका बीचमा भएका विषयहरू सबैको अनुगमन र सहजीकरण गर्नका लागि त्यो निर्णय गरेका छौँ र चाँडै स्थलगत भ्रमणमा पनि उहाँहरू जानुहुनेछ। सँगसँगै यो रकम का अलावा यो अहिले भूकम्प गइसकेपछि सरकारी संयन्त्रका दृष्टिकोणले सङ्घीय सरकारको स्वयं प्रधानमन्त्री, उपप्रधानमन्त्रीहरू त्यहाँ पुग्नु भएको छ। तत्कालै प्रदेश सरकारले अत्यन्तै तदारुकताका साथ राहत सामग्री उपलब्ध गराउँदै आफू पनि स्थलगत भ्रमणमा सबै पुग्नु भएको छ, तदारुकता देखाउनु भएको छ, स्थानीय सरकारका तर्फबाट पनि देखाएको छ। त्यसैले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, जनप्रतिनिधिहरू, सरकार, तिनै तहका सरकार सबैलाई यो कार्य सम्पादन समितिको बैठकले उच्च मूल्याङ्कन र प्रशंसा गर्दछ र थप कार्य गर्नका लागि अपिल पनि गर्दछ। यो चौथो निर्णय गरेका छौँ। सँगसँगै पाँचौँ निर्णय नेपाली कङ्ग्रेसको महासमितिको बैठकका बारेमा पनि अहिले चर्चा चलिराखेको छ। महासमितिको बैठक कहिले हुन्छ, के हुन्छ भन्ने कुरा थियो। यही घटनालाई लिएर अहिले तत्कालै हामीले कुनै पनि औपचारिक कार्यक्रमहरू यो तिहार अगाडि नगर्ने भनिसकेपछि महासमितिसँग जोडिएका थुप्रै कामहरू अहिले हाम्रो प्रभावित हुने भयो। तसर्थ महासमितिको बैठक मङ्सिरको 13 र 15 गते गर्ने भनेर विगतको निर्णय भइसकेकोमा अब मङ्सिरको 29 गतेदेखि पुसको 1 र 2 गते अथवा मङ्सिर 29, 30 र पुसको 1 र 2 गते गोदावरीमा गर्ने निर्णय गरेका छौँ। गोदावरीको ठुलो अन्तर्राष्ट्रिय सभा हलमा गर्ने निर्णय गरेका छौँ।
सबै ठुला पार्टीले देखाएको यो संवेदनशीलता महत्त्वपूर्ण कुरा हो। जसले जति सक्छ उसले त्यही ढङ्गको मद्दत गर्न थालेको यो अर्को मद्दत र अर्को राम्रो कुरा हो। कतिपय मानिसले यसलाई पनि कमाउ धन्दा बनाउन आँटे है भन्ने सूचनाहरू बाहिर सार्वजनिक भइराखेका छन्, बन्द गरिनुपर्दछ। विपदमा पनि कमाउने त्यो गिद्धे नजरलाई बेलैमा रोक्नु पर्दछ। सहयोग गर्ने मानिसहरूले सहयोग आफैले सरकारी कोषमा गर्न सक्दछन्, सरकारले नै अपिल गरेको छ। अहिले फलानो व्यक्तिलाई भन्दै सहयोग उठाउने हिजो 72 सालमा जुन प्रपञ्च र खेल चलेको थियो, यसपटक त्यस्तो नहोस् यो कामना पनि गर्नु परेको छ। महत्त्वपूर्ण कुरा चाहिँ जसले आवास गुमाएका छन् पुनर्स्थापनको कुरा, पुनर्निर्माणको कुरालाई कति तदारुकता दिइनेछ हेर्नुपर्नेछ। यसलाई 72 सालको भूकम्पमा जस्तो विलम्ब गरिनु हुँदैन। अनि अब बनाउँदा एउटा व्यवस्थित, एउटा सुरक्षित स्थल पनि बनाइनु पर्दछ। महत्त्वपूर्ण कुरा चाहिँ 72 सालको भूकम्पपछि यही काठमाडौँमै पनि 31वटा खुल्ला स्थलहरू पहिचान गरी तिनलाई खुल्ला क्षेत्रको रूपमा विकास गरिने भनेर सरकारले डङ्का पिटेको थियो। आज तपाईले खोज्दै हेर्दै जाने हो भने सरकारले ती पहिचान गरेका स्थलहरू कहाँ छन्, खुल्ला क्षेत्र कति छन्। आज जाजरकोटमै भूकम्प गएको छ, रुकुममा गएको छ भने त्यहाँ खुल्ला स्थलहरू कति निर्माण गर्न सकिन्छ, एउटा परिवार, एउटा टोल, एउटा समाजको लागि कति खुल्ला स्थलहरूको महत्त्व छ, कति आवश्यक छ भन्ने कुराको पनि अब हेक्का राख्नु पर्दछ। त्यो नराख्दा हामी जहिले पनि किचिएर थिचिएरै मरिराखेका छौँ। यो कुरालाई हेक्का गरिएन भने जहिले पनि भौतिक संरचनाहरू भत्केर हाम्रो मृत्यु हुन सक्दछ। यो कुरालाई ध्यान दिन जरुरी छ। भूकम्पले आफै ज्यान लिने होइन, भूकम्पबाट जसरी भौतिक संरचनाहरू क्षति हुन्छन् तिनले खिचेर हाम्रो ज्यान जाने हो। यो कुरालाई बुझ्न जरुरी छ, यो कुरालाई भुल्नु हुन्न। सरकारले बनाउने अबका नीतिहरू पनि यही प्रकारको हुनुपर्नेछ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।